आजको यो ऐतिहासिक क्षण नै हो, किनभनेदेखि।
को मौन धारण गर्छन्। यो कविता राख्न मन लाग्यो भूपी शेरचनजी।
भारतीय गोर्खा परिसङ्घ राष्ट्रिय समितिको आयोजनामा स्वतन्त्रता सेनानी तथा अमर शहीद मेजर दुर्गा मल्लको 83औं बलिदान दिवस विभिन्न कार्यक्रमसहित श्रद्धा र सम्मानका साथ मनाइएको छ। सिलगढीस्थित दीनबन्धु प्रेक्षागृहमा आयोजित कार्यक्रममा शहीद दुर्गा मल्लको योगदान र बलिदानलाई स्मरण गर्दै सांस्कृतिक श्रद्धाञ्जली अर्पण गरिएको हो। कार्यक्रममा कला, साहित्य, संस्कृति तथा सामाजिक क्षेत्रमा योगदान पुर्याइएका विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पद्माश्री एकलव्य शर्मा, पद्माश्री द्रौपदी घिमिरे, नाटककार तथा फिल्म निर्देशक चुनीलाल घिमिरे आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूले शहीद दुर्गा मल्लको तस्बिरमा श्रद्धाञ्जली अर्पण गर्दै उनको राष्ट्रप्रतिको समर्पण र बलिदानलाई स्मरण गरेका थिए। समारोहको विशेष आकर्षणका रूपमा मेजर दुर्गा मल्लको जीवन, सङ्घर्ष र बलिदानमा आधारित ऐतिहासिक नाटक बलिदान प्रस्तुत गरिएको थियो। नाटकको परिकल्पना, लेखन तथा निर्देशन नाटककार तथा फिल्म निर्देशक चुनीलाल घिमिरेले गरेका हुन्। नाटकमा मेजर दुर्गा मल्लले स्वतन्त्रता आन्दोलनका क्रममा निर्वाह गरेको भूमिका, देशप्रतिको उनको समर्पण र अन्ततः राष्ट्रका लागि दिएको बलिदानलाई नाटकीय ढङ्गबाट प्रस्तुत गरिएको थियो। कलाकारहरूको अभिनय, संवाद तथा साङ्गीतिक प्रस्तुतिले कार्यक्रम स्थलमा भावनात्मक वातावरण सृजना गरेको थियो। बलिदान नाटक मार्फत केवल इतिहास सम्झाउने प्रयास मात्र नभई नयाँ पुस्तालाई मेजर दुर्गा मल्लको योगदान र गोर्खा समुदायका वीर योद्धाहरूको इतिहासबारे जानकारी गराउने प्रयास गरिएको आयोजक पक्षले जनाएको छ। कार्यक्रममा सहभागी वक्ताहरूले इतिहासका यस्ता वीर व्यक्तित्वहरूको योगदानलाई पुस्तान्तरण गर्न सांस्कृतिक कार्यक्रम र नाटक प्रभावकारी माध्यम बन्न सक्ने धारणा राखेका थिए। उनीहरूले शहीद दुर्गा मल्लको बलिदानलाई केवल एक दिवसमा सीमित नराखी उनको विचार, साहस र राष्ट्रप्रतिको समर्पणलाई नयाँ पुस्ताले आत्मसात गर्नुपर्नेमा जोड दिएका थिए। भारतीय गोर्खा परिसङ्घले आयोजना गरेको उक्त श्रद्धाञ्जली समारोहले शहीद दुर्गा मल्लको स्मृतिलाई पुनः जनमानसमा जीवन्त बनाउँदै गोर्खा इतिहास, संस्कृति र वीरताको संरक्षणमा सांस्कृतिक कार्यक्रमको महत्त्वलाई समेत उजागर गरेको छ।
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
नमस्कार सर। सर, आज विशेष गरेर भारतीय गोर्खा परिसङ्घले यहाँ 83औं बलिदान दिवस पालना गर्यो है।
नमस्कार। हजुर।
दुर्गा मल्लको पुण्यतिथिमा के भन्न चाहनुहुन्छ आजको दिनलाई? साथै तपाईँको नाटक, तपाईँले रचना गर्नुभएको बलिदान नाटक पनि एकदमै दर्शकहरूले मन पराए होइन, दर्शकहरूले जग्गा जग्गामा ताली पनि मारिरहेका थिए, मनोरञ्जन पनि गरिरहेका थिए भने कतिपय दर्शकहरू भावनात्मक पनि भए। के भन्न चाहनुहुन्छ तपाईँ?
यो नाटक चाहिँ अब साधारण अरू मतलब सामाजिक नाटक जस्तो भएर यसको एउटा ऐतिहासिक मूल्य र मान्यता भएको नाटक हो। किनभनेदेखि हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले यो देशको निर्माणमा होइन स्वतन्त्रताको निम्ति जुन योगदान दिनुभयो र आफूलाई हाँसी हाँसी फाँसीको तख्तामा चढाउनु भयो, यो कुराहरू बिस्तारै बिस्तारै हाम्रो समाजबाट विस्मृतिको धुलोमा पुगिरहेको छ है। त्यसले गर्दाखेरि समय समयमा हामीले अब यो नाटक, चलचित्र या कुनै पनि पुस्तक, यो चाहिँ एउटा हामीले समाजलाई एउटा हामीले के भन्न चाहन्छौँ भन्ने एउटा अभिव्यक्ति गर्ने माध्यम भएकोले गर्दाखेरि यो बलिदान नाटक चाहिँ हामीले गत वर्ष गान्तोकको मनन केन्द्रमा मञ्चन गरेका थियौँ। भव्यतापूर्वक दुईपल्ट मञ्चन भयो। एकपल्ट पहिलो प्रदर्शनमा हाम्रो भारतीय गोर्खा परिसङ्घकी प्रथम संस्थापक अध्यक्ष श्रीमती दिलकुमारी भण्डारी म्याडम चिफ गेस्ट भएर आउनुभएको थियो।
र उहाँको कुरा गर्दाखेरि उहाँले यो भारतीय गोर्खा परिसङ्घलाई धेरै योगदान दिनुभएको छ। धेरै त्यो बाहेक पनि नेपाली भाषा मान्यताको सन्दर्भमा पनि उहाँको एउटा योगदान हामीले पढिरहेको छौँ। र उहाँ आउनुभयो र उहाँले नाटक हेरेपछि भन्नुभयो, यो एकपल्ट मात्रै यसलाई प्रदर्शन नगरौँ र यसलाई अझै पनि यसको धेरै दर्शककोमा पुग्नुपर्छ, धेरै जातीय भावना भएको व्यक्तिहरूमा पुग्नुपर्छ भनेर भन्नुभएकोले गर्दाखेरि अनि त्यो नाटकलाई धेरै मान्छेहरूले हेर्नु पाएनन् त्यति बेला, एउटा विन्टरको टाइम थियो। त्यसले गर्दाखेरि फेरि हामीले यसलाई पुनर्मञ्चन गर्नुपर्छ भनेर गत वर्षको बलिदान दिवसमा हामीले मञ्चन गऱ्यौँ, जहाँ हाम्रा सिक्किमका भारतभरिकै एकमात्र गोर्खा मुख्यमन्त्री सम्माननीय प्रेमसिंह गोले साहब मुख्य अतिथिको रूपमा आउनुभयो र उहाँकी धर्मपत्नी म्याडम कृष्णकुमारी म्याडम, विधानसभाकी उपाध्यक्ष राजकुमारी थापा, मन्त्रीमण्डलका सदस्यहरू, विधायकगणहरू, धेरै सङ्ख्यामा नाटक प्रेमीहरू आउनुभएको थियो गान्तोकमा। र त्यतिखेर हामीले सिलगढीबाट पनि केही हाम्रा भारतीय गोर्खा परिसङ्घका केन्द्रीय समितिका कार्यकारिणी अध्यक्षलाई बोलाएको थियो र उहाँले त्यो नाटक हेरेर यति उहाँ प्रभावित हुनुभएछ कि उहाँले पछिबाट मलाई फोन गर्नुभयो कि घिमिरेज्यू, यो नाटक त हामीले सिलगढीमा देखाउनै पर्छ भनेर भन्नुहुँदाखेरि म एउटा नाटककारको लागि त जति धेरै मान्छेले नाटक हेऱ्यो त्यति मेरो लागि त एउटा राम्रो कुरा हो, हाम्रो कलाकारको लागि धेरै राम्रो कुरा हो भनेर मैले त्यसलाई स्वीकृति दिएँ। र हामीले त्यसकै अन्तर्गत आज हामीले यहाँ यो 83औँ बलिदान दिवसको अवसरमा हामीले यहाँनिर प्रदर्शन गऱ्यौँ। र आज प्रदर्शन गरिएको यो चाहिँ एउटा डिजिटल भर्सन हो। हामीले यहाँनिर लाइभ एउटा नाटक प्रदर्शन गर्ने हामीले सोच बनाएका थियौँ, तर दुर्भाग्यवश केही अब हाम्रो नाटककार मित्रहरूले यो हल चाहिँ अब 24 तारिक 23 तारिक बुक गरिदिएको हुनाले गर्दाखेरि अब हामीले नाटकलाई रिहर्सल गर्नुको लागि हामीलाई कमसेकम लाइट, साउन्ड, स्टेज क्राफ्ट, यो सेट डिजाइनहरू गर्दाखेरि त हामीलाई 1-2 दिन टाइम लाग्छ। त्यो हामीले टाइम पाउनु नसक्दाखेरि चाहिँ हामीले एउटा गान्तोकमा हुँदाखेरि एउटा डिजिटल रूपमा खिचिराखेको थियो, त्यो हामीले प्रदर्शन गऱ्यौँ। र यसमा पनि मलाई धेरै एउटा फिडब्याकहरू आयो कि यो नाटक चाहिँ एकदम नै राम्रो लाग्यो, यो त एकदमै हामीले हेर्नै पर्ने नाटक रहेछ। अब दुर्गा मल्ल एउटा एकदम अल्प आयुमा पल्टन एउटा जानुभएको थियो र पल्टनमा उहाँ एउटा खुफिया विभागमा थियो र त्यसलाई उहाँले अङ्ग्रेजहरूले, उहाँ चाहिँ अब आजाद हिन्द फौजमा एउटा मेजर ग्रुपमा हुनुहुन्थ्यो र उहाँलाई एउटा ब्रिटिस सरकारले अब उहाँलाई एउटा पक्राउ गर्यो र उहाँलाई विभिन्न मुद्दाहरू लगाइयो र उहाँलाई यो पनि भनिएको थियो कि यदि तिमीले मुद्दा आत्मसमर्पण गर्यो भनेदेखि चाहिँ तिम्रो मुद्दाहरूबाट हामी तिमीलाई फिर्ता दिन्छौँ, मुद्दा लगाउँदैनौँ, तिमीलाई पद दिन्छौँ भन्दाखेरि उहाँले एउटा देशभक्त भएको नातामा उहाँले त्यो कुराहरूलाई स्वीकार गर्नु भएन र एउटा देशको लागि एउटा हाँसी हाँसी उहाँले उहाँको एउटा के एउटा विश्वास थियो, आत्मविश्वास थियो भन्दाखेरि
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम, जीप। प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
मैले र मेरो साथीहरूले हामीले प्राणको आहुति दिन्छौँ भने एक दिन न एक दिन भारत स्वतन्त्र हुनेछ भनेर उहाँले जुन शब्द भन्नुभएको छ त्यसकै फलस्वरूप उहाँले 1944मा उहाँलाई 25 अगस्तमा फाँसी दिएको र 15 अगस्त 1947मा हाम्रो भारत आजाद भयो। उहाँले हुन त आफ्नो आँखाले त देख्नु भएन, तर उहाँको सपना चाहिँ पुरा भयो र यो सन्देश हामीले यो नाटक मार्फत दिन चाहन्छौँ र यो नाटक हामी सम्पूर्ण गोर्खा जातिले, नेपाली जातिले एकपल्ट हेर्नै पर्ने हो। किनभनेदेखि बिस्तारो बिस्तारो हामी अब अहिले जुन चाहिँ एउटा स्वतन्त्रता एउटा उपभोग गरिरहेको छौँ त्यसको पछाडि हाम्रो पुर्खाहरूको कति योगदान छ। गोर्खालीको मात्रै होइन, सम्पूर्ण जति पनि हाम्रो आजादीको लागि एउटा लड्ने, आजादीको लागि यो अन्डमान निकोबारको कालापानीमा जेल नेल खाने विभिन्न प्रकारले उहाँहरूको एउटा मृत्यु भएको छ। कसैलाई टिबी लागेर मरेको छ, कोही जेलमा खसेको छ, यस्ता हाम्रो धेरै शहीदहरू हुनुहुन्छ। र आजको दिन हामीले उहाँलाई नै एउटा सम्झना गर्ने र हामीले यो पनि प्रण गर्ने दिन हो कि आज हामी जुन एउटा स्वतन्त्रता उपभोग गर्दैछौँ त्यसको पछाडि हाम्रो पुर्खाहरूको ठुलो योगदान छ र त्यो योगदानको जहिले पनि हामीले एउटा कदर गर्नुपर्छ, त्यसलाई हामीले जहिले पनि मनमा राखेर हिँड्नुपर्छ भन्ने सन्देश हो यो।
यस्तो पनि आइरहेको छ दर्शकहरूबाट, नाटक भन्दा पनि चलचित्र हेरेको जस्तो लाग्यो हामीलाई त, एकदमै राम्रो लाग्यो भन्ने कुरा पनि आइरहेको हो नि त है दर्शकहरूबाट।
हजुर।
अब तपाईँ के लाग्छ, यो नाटक कतै ठुलो पर्दामा, चलचित्रको पर्दामातिर पो देखाउने योजनाहरू पो छ कि तपाईँको?
इनफ्याक्ट जब हामीले यो भारतीय गोर्खा परिसङ्घले एउटा विभिन्न एउटा दस्तावेजीकरण गर्ने एउटा परिकल्पना गरेको थियौँ र त्यति बेला मलाई केही साथीहरूले यसलाई फिल्म बनाउनुपर्छ भन्ने एउटा प्रस्तावहरू आएको थियो। तर तपाईँलाई यो घटना चाहिँ अब आजको घटना होइन, यो चाहिँ अब 40को दशकको होइन, 1940देखि 1930देखि 40, किन दुर्गा मल्लको जन्म त 1913 सालमा भएको हो नि त होइन।
हजुर
त्यहाँदेखि यताको जीवनलाई समेट्नु पर्दाखेरि त्यति बेलाको रहनसहन, त्यति बेलाको सामाजिक जीवनशैली, त्यति बेलाको वेशभूषा जम्मै, अनि त्यो स्पटमा गएर हामीले त्यहाँनिर सुट गर्नुपर्ने हुन्छ। र यसमा एउटा हामीले यो प्रकारको फिल्म बनाउँदाखेरि चाहिँ कहीँ पनि हामीले कम्प्रोमाइज गरेर यसलाई अलिकति यसमा चल्छ उसमा चल्छ हुँदैन, हामीले त्यो जे रियलिटी थियो त्यही देखाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो हामीले कोसिस गऱ्यौँ, तर त्यसको अब धेरै लागत लाग्छ ऐतिहासिक फिल्म बनाउँदाखेरि। र यो त अब फिल्म त थिएन, धेरैले फिल्म जस्तो लाग्यो भने तापनि यो त एउटै स्टेजमा बसेर खिचेको कुरा हो।
हजुर
र अब आगामी दिनमा हाम्रो सोच छ यो चिजहरूलाई दुर्गा मल्ल मात्र होइन, अरू पनि हाम्रो फ्रिडम फाइटरहरू छ, जस्तो खड्गबहादुर विष्ट छ, दलबहादुर थापाहरू छ होइन, धेरै जङ्गबीर सापकोटा धेरै धेरै छ। र तीमध्ये ती जम्मै क्यारेक्टरलाई एउटै यसमा समेटेर अनि केन्द्रबिन्दुमा दुर्गा मल्ललाई राखेर एउटा सोच बनाएको छौँ। अब त्यो हुन्छ है भन्ने चाहिँ छैन, तर पनि एउटा हामी आशावादी छौँ। कुनै पनि एउटा गोर्खा जातिको लागि, एउटा नेपाली जातिको लागि कसैले म यो गर्छु भनेर अगाडि आएको खण्डमा हामीहरू निष्ठापूर्वक, इमान्दारीपूर्वक त्यसलाई एउटा मूर्त रूप दिनको लागि चाहिँ हामी एकदम तयारी नै छौँ।
हुन्छ, धन्यवाद।
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Sikkim सरकार डियर गणेश चतुर्थी बम्पर।
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
टिकट मात्र 500 रुपियाँ।
ड्र 19 सेप्टेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर 2025 मा 3 करोड विजेता आयुष उत्तम कुमार मुले। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?